धर्मको आधारमा धर्मनिरपेक्ष देशमा एउटा एकल धर्मको लागि, जबकि यहाँको सनातन संस्कृतिको किराँत, जैन, सिख, बौद्ध, हिन्दूहरूको लागि आयोग नबनाएर एउटा मात्रै जिहाद फैलाउनको लागि, नेपालमा आतंक भित्राउनको लागि, आतंकवादीलाई संरक्षण दिनको लागि यो जुन मुस्लिम आयोगको आयोग भनेर, संवैधानिक आयोग भनेर स्थापना गरिएको छ, यसको आडमा यो आयोगको अध्यक्ष समिम मियाले आतंकवादीहरूलाई संरक्षण दिने, बाहिरी जिहादीहरूलाई नेपालमा भित्र्याएर नेपालको सोझा सादा मुस्लिम दाजुभाइहरूलाई कट्टरपन्थको प्रशिक्षण दिने कार्य यो समिम मिया आतंककारीले गर्न गराइरहेको छ। त्यस कारणले आज हामी यो विरोध स्वरूप आज विरोध प्रदर्शन गरेका छौँ। अस्ति मात्रै यो समिम मियाले भिआइपी अन्तर्राष्ट्रिय विमानस्थलबाट भिआइपी कक्षबाट अपराधीलाई उम्काउन यो समिम मिया सफल भएको छ। धन्यवाद दिन चाहन्छौँ हामी नेपाल प्रहरीलाई कि यो आतंकी समिम मियाले उम्काइसकेको अपराधीलाई नेपाल प्रहरीले समात्न सफल भएको छ। त्यसको लागि नेपाल प्रहरीलाई पनि हामी धन्यवाद दिँदैछौँ र अगाडि नेपाल प्रहरीसँग, नेपाल सरकारसँग, प्रशासनसँग हामी माग गर्दैछौँ कि आतंकवादी उम्काउने यो समिम मियालाई छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याऊ, नत्र हाम्रो आन्दोलन यो आज त विरोध स्वरूप आन्दोलन हो। भोलिदेखि हाम्रो आन्दोलन ठुलो रूप लिन्छ र यो आन्दोलन चाहिँ यो समिम मियालाई, यो आतंकवादी मुस्लिम आयोगलाई खारिज नगराइसम्म हामी चुप लाग्ने छैनौँ भन्दै आजको कार्यक्रम यही समाप्त गर्न घोषणा गर्दैछु। जय श्रीराम, नेपाल आमाको, नेपाल आमाको, मुस्लिम आयोग मुस्लिम आयोग
जय श्रीराम। खारिज गर, खारिज गर।